Happy birthday to you.
Hello hello hello, स्वागत छ आजको हाम्रो नयाँ ब्लगमा। I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ, सकुशल नै छौँ। पुरिने पुरिने हो का चर्चका। आज हामी सङ्गति जानको लागि हिँडिसक्यौँ, चर्च जाँदैछौँ हामी है त। सायद सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ, सकुशलै छौँ। अनि हाम्रो यता मन्त्रीहरू पनि सन्चै छन्। मारे बाह कै मारस मोबाइल होला मारा हार नमरा हो माछिली चिली उभो दौडिरहेछ। कहाँ छ? कहाँ किन गुर्ने दी? नमेको ग्याम ग्याम हो क्वा खुसी हिँड्छौ कि नि? सेजर में क चर्च लास गीते गई हाय हुडी मा आएको छ, हुडीमा छ मिदी छ। गेमन नजबाना किन दस क्या देखा या कान नजबाना दस क्या नजबाना नै कान्छ है नजबाना दे। साथीहरू यो गेमनलाई हेर्नुहोस् त तपाईँहरू, मलाई चाहिँ यस्तो सकसमा पारेको छ, यस्तो अप्ठ्यारोमा पारेको छ, बोकेर लानु रे बुवा, बोकेर लानु, त्यो पनि अझ यता छुट गोडा छुट गरेर। साथीहरू हामी चाहिँ यहाँ चर्चमा आइसक्यौँ नजिक। श्याम दाई जय मसीह, आराम हुनुहुन्छ? आउनुहोस् यता। ठिक छ, गजब छ, ठिक छ।
गाउँछौँ अनि त्यसपछि चाहिँ हामी अगाडिको भागमा जानेछौँ। पर्नेछ आशिषको झरी 325 नम्बरको भजन गाउनेछौँ। सबैजना 332 नम्बरको भजनलाई सबैजनाले आशिष बोल्दै यो भजनलाई गाउनेछौँ है त हामीहरूले।
चाहन्छु। र उहाँको जन्मदिनको उपलक्ष्यमा उहाँलाई चाहिँ म शुभकामना दिन चाहन्छु। प्रभुले उहाँलाई उहाँको सेवकाईमा, उहाँको काममा, उहाँको स्वास्थ्यमा अझै धेरै नै आशिष दिनुभएको होस् अनि म यही नै चाहन्छु। रेभरेन्डलाई के भन्नुहुन्छ?
हेलो, सबै मण्डली परिवारलाई धन्यवाद र जय मसीह पनि। जहिलेदेखि म मेरो भाइ चन्द्र प्रकाशसित भेट भयो कर्तव्य मण्डलीमा, त्यहाँदेखि अहिलेसम्म कुनै पनि दिनमा मनमुटावको कुनै पनि प्रकारको आएन र सेवकाईमा हामी अगाडि बढ्दै गर्दा धेरै लगभग 20-25 वर्ष भयो। एकले अर्कालाई एकदमै बुझ्ने परमेश्वरले त्यो ज्ञान बुद्धि दिनुभयो हामीलाई। चन्द्र भाइ र म अहिलेसम्म परमेश्वरको काममा अगाडि बढिरहेका छौँ। कतिपय ठाउँमा म नजान्ने बेलामा पनि भाइले मलाई सपोर्ट गर्नुभयो। भाइ कतिपटक नबुझेको बेला मैले भाइलाई सपोर्ट गरेँ। परमेश्वरले यो दिनसम्म कुनै पनि बाधाहरू ल्याउनु भएन। बाधा आए, धेरै बाधाहरू आए चन्द्र भाइको मेरो जीवनमा, तर पनि एकले अर्कालाई एकदमै सपोर्ट गरेर हामी अगाडि सेवाकै बढिरहेका छौँ। र अझै पनि हाम्रो यो पृथ्वीमा रहँदासम्म हामी परमेश्वरको काम गर्नलाई प्रतिबद्धता भएर हामी दुई भाइ लागिरहेका छौँ। तपाईँहरूको प्रार्थनाको आवश्यक छ, प्रार्थना गरिदिनु होला हाम्रो सेवकाईमा र उहाँको जीवनमा, उहाँको जीवनको उत्तर उत्तर प्रगतिको लागि म शुभकामना दिँदै मेरो दुई शब्द अन्त गर्न चाहन्छु। सबैलाई जय मसीह।
म परमेश्वरलाई पहिलो स्थान परमेश्वरलाई दिन्छु, परमेश्वरलाई धन्यवाद दिन्छु। त्यसपछि हाम्रो मलाई असल श्रीमती जन्माएर हामी कहाँ पठाउने हाम्रो सासूमा हुनुहुन्छ, उहाँलाई अगाडि बोलाउन चाहन्छु। अनि उहाँलाई पनि धन्यवाद। अनि तपाईँले यो छोरी नजन्माउनु भएको भए अनि मैले असल जीवन साथी पाउने थिएन। अनि उहाँलाई म धन्यवाद दिन चाहन्छु। परमेश्वरले उहाँलाई आशिष दिनुभएको होस्। अनि हाम्रो चाहिँ त्यहाँ विरोध हुँदाहुँदै पनि उहाँले चाहिँ हाम्रो ससुराबाले विरोध गर्दा गर्दै पनि उहाँले चाहिँ आफ्नो छोरी मलाई दिनुभयो। अनि र अहिले परमेश्वरको योजना अनुसार हामी चाहिँ यहाँ आएका छौँ। हामी रोल्पादेखि तपाईँलाई कतिलाई थाहा छैन होला, तर थाहा छ होला, मेरो जन्मस्थान चाहिँ रोल्पाको लिबाङमा हो। अनि त्यहाँ जन्मे हुर्केँ, अनि त्यहीँ पढेँ, विश्वास हुने गरेँ। अनि त्यसपछि अनि विवाह पनि हुने गरेँ, अनि त्यहीँ पाल्पाबाट विवाह गरेर म रोल्पै लगेँ। अनि त्यसपछि हामी 2057 साल असोजको 29 गते हाम्रो विवाह भएको हो। त्यसदेखि हामी सँगै छौँ। त्यसरी परमेश्वरले मेरो जीवनमा एउटा जीवन साथी, त्यो पनि तपाईँलाई सूचना, किनभने अघि हामीले सोध्नलाई सूचना भन्न मैले बिर्सेछु, त्यस कारणले गर्दा पछि मात्रै यो जानकारी आयो, त्यसपछि हामीले कुरा मैले भन्दैछु। हुन्छ, अनि तपाईँलाई धन्यवाद, तपाईँले प्रेम गर्नुभयो होइन, यो जुटाउनु भयो जवानहरूलाई धेरै धेरै धन्यवाद। परमेश्वरले आशिष दिनुभएको।
Happy birthday to you.
साथीहरू, आज चाहिँ आजको सङ्गति र आजको हाम्रो मण्डलीमा हाम्रो पास्टर बा गुरुबाको जन्मदिन थियो। हुन्छ, म आउँछु। हुन्छ पास्टर। जन्मदिन मजाले मनाइयो, सरप्राइज नै भयो हाम्रो लागि है। तपाईँहरूले पनि देखिसक्नु भएको छ आजको जन्मदिन। सदाबहार उहाँको जीवनमा खुसी, शान्ति, समृद्धि र उहाँको परिवारमा उत्तरोत्तर प्रगतिको शुभकामनासँगै उहाँलाई लामो आयु दीर्घ आयुको शुभकामना दिँदछु म पनि हाम्रो पास्टर बालाई। यही हो। अब चाहिँ हामी रुमतिर जाँदैछौँ साथीहरू। हामी यहाँ रुममा आइपुग्यौँ है। अनि चर्चबाट आज चाहिँ पास्टर बाको जन्मदिन उत्सव, जन्म उत्सव चाहिँ एकदम गजबले मनाइयो। म चाहिँ क्यामेराम्यानमा थिएँ, जो तपाईँहरूलाई ब्लगमा मैले देखाइसकेको छु है। अनि त्यही भएर म त्यो जन्मदिनको जन्म उत्सवको त्यो भिडियोमा चाहिँ म देखा पर्न सकेन है त। ओके, आजको लागि ब्लग यति नै। बाँकी कुरा सबैजना आफ्नो ठाउँमा एकदम यथाशीघ्रमा खुसी रहनुहोस्, त्यही ठुलो कुरा हो। बाँकी कुरा अर्को ब्लगमा। अनि परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिनुभएको होस्, उहाँको अनुग्रहले भर्नुभएको होस्, तपाईँहरूको जीवनमा सदाबहार सुरक्षा र सहायता गर्नुभएको होस् है त। ल, बाई बाई।